भदौ 23 र 24 गतेको जेन–जी आन्दोलनले सातै प्रदेशका 54 जिल्ला र 262 स्थानीय तहमा ठूलो प्रभाव पारेको थियो। प्रतिवेदन अनुसार आन्दोलनमा 77 जनाको मृत्यु भएको थियो भने 2429 जना घाइते भए। घाइतेमध्ये 17 जना 13 वर्ष मुनिका बालबालिका र 13 देखि 28 वर्षका 1433 जना थिए। आन्दोलनको क्रममा सरकारी सार्वजनिक क्षेत्रका 2168 सङ्घ संस्था र निकाय, 2671 भवन, 12,659 सवारी साधन लगायतका संरचनामा ठूलो क्षति पुगेको छ। मूल्याङ्कन अनुसार सरकारी सार्वजनिक क्षेत्रमा 44.93 अर्ब, निजी क्षेत्रमा 33.55 अर्ब र सामुदायिक तथा अन्य क्षेत्रमा 5.97 अर्ब रूपैयाँ बराबरको नोक्सानी भएको छ। राष्ट्रिय योजना आयोगको संयोजकत्वमा गठन गरिएको समितिले 75औं दिनमा मूल्याङ्कन गरेर प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रतिवेदनमा उल्लेख छ कि आगामी समयमा क्षतिपूर्ति, पुनर्निर्माण र राहतकर्तालाई प्राथमिकता दिइनेछ।